ठिक परेको।
खोला।
ढुङ्गाको बिचमा गुफा। ओ my God guys, ढुङ्गाको बिचमा गुफा छ त। So hey guys, welcome back new another episode. तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। धेरै दिनपछि चाहिँ म यो भिडियो बनाउँदैछु र आज चाहिँ हामी खोला जाँदैछौँ माछा मार्नुको लागि। Fishing style in Nepal. नेपालमा चाहिँ कसरी माछा मार्छ त त्यो पनि म सिकाइदिनेछु। हामीसित सामान केही छैन, यो झोला छ अनि त्यहाँ दुईजना लेडिजहरू पनि हुनुहुन्छ, दुईजना, अनि यता हाम्रो पछाडि बुवा हुनुहुन्छ। ल हेरौँ है त आज कसरी मारिन्छ त माछा। यहाँबाट जानुको लागि चाहिँ निकै टाढो छ, लगभग 1.5 घन्टा 2 घन्टै लाग्छ जानुको लागि नै। आउनुको लागि पनि निकै गाह्रो नै हुनेवाला छ। आज चाहिँ च्यालेन्ज जस्तै नै हुने भयो र भिडियोलाई लास्टसम्म हेरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हुँदै जानुपर्छ, त्यो कटेर जानुपर्छ, परको त्यो डाँडादेखि मुनि पर्छ। सो हामीलाई हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, अनि भिडियोलाई लाइक सेयर कमेन्ट त भन्नै पर्दैन। अनि त्यसपछि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनु होला, ताकि यो ठाउँबाट पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ है भनेर थाहा हुनेछ। बाहिर देशको मान्छेहरूले धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले हाम्रो भिडियो मन पराइदिनुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। र आज चाहिँ माछा मार्नुको लागि जाँदैछौँ। हामीसित एउटा हम्बर छ, हम्बरले ढुङ्गामा हानेर के माछा मर्छ त? आज हम्बर बोकेर गएको छौँ, माछा मर्छ भनेको सुनेर। यति मर्छ कि मर्दैन थाहा छैन, अब गएर हेरौँ है त। बुबाहरू चाहिँ अगाडि गइसक्नुभयो, उता कता पुगिसक्नुभयो र म चाहिँ भ्लग स्टार्ट गर्नुको लागि त्यहाँ बसेको थिएँ। अब म जाँदैछु र भिडियोलाई हेर्दै गर्नु होला र कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्ट पनि गरिदिनु होला। यो लाख फल्ने बोटहरू काटिरहेछ, हेर्नु त किन काटिरहेछ थाहा छ? त्यो लाख फल्ने ठाउँमा करोड फलाउनुको लागि काटिरहेछ। अब चाहिँ यो काटेको ठाउँमा चाहिँ एउटा बिरुवा लगाउँछ क्या मान्छेहरूले, लगभग राम्रो खालको बिरुवा। रुद्रा चाहिँ भनेको थाहा छ कि छैन तपाईँहरूलाई? थाहा नहुने त कुरै हुँदैन, थाहा छ होला। अनि राम्रो खालको बिरुवा चाहिँ अब त्यो काटेको ठाउँ हुन्छ जहाँ, त्यो काटेको ठाउँबाट चाहिँ जोडेर लगाइदिन्छ क्या, अनि फल्नु थालिहाल्छ। त्यो बिरुवा बर यत्रो ठुलो बनाउनै हुँदैन, यो चाहिँ जत्रो बिरुवा छ त्यसमा सानो यत्रो हाँगा भाँचेर लगाइदियो भने त्यसबाट फल्नु थालिहाल्छ कि, त्यस्तो हुन्छ। अनि दामी दामी फल्छ, करोडमा बेच्छ नि हौ यताको यो साल भोटे भन्छ यो ठाउँलाई। गाइस यार जङ्गलमा पो आइपुगेछ। के हो यार गाइस, खोला हिँडेको गाउँहरू पो भेटिँदैछ त। यो रोड भेट्यो, अब अघि बरु जङ्गल थियो, अहिले रोड सोड भेटिसकेको छ। र मैले चाहिँ त्यो घरमा एउटा पसल थियो, त्यो पसलमा चाउचाउ किन्छु भनेको, उतै पसल पाइन्छ भनेर त्यहाँ तिनजना मित्रहरूले चाहिँ भन्नुभयो। मित्र भन्दा पनि सबै आफन्त आफन्त ठुलो मान्छेहरू हुनुहुन्छ मभन्दा, त्यही पनि मैले चाहिँ मित्र भनिरहेको छु कि के भनेर सुन्दैन नि त गाइस। त्यस्तो होइन है, तर त्यस्तो होइन, सम्मान गर्नुपर्छ। हाम्रो बुबा भाउजू अनि मेरो बुढी, I love you बुढी, अनि भाउजू हुनुहुन्छ, बुबा हुनुहुन्छ, सबैजनाहरू धेरै धेरै माया। ल अब हामी निक्लिँदैछौँ, यो रोड आइपुग्यो। केही समयपछि हामी हिँडेको लगभग घरबाट हिँडेको त 1 घन्टा जति नै हुनु लागिसक्यो, तर अहिलेसम्म पनि हामी सालभोटेमै छौँ। भनेपछि कहिले खोला गएर कहिले माछा मारेर अनि तपाईँहरूलाई हम्बरले माछा कसरी मर्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउनु।
हामी स्कुल।
स्कुल गएको?
हजुर।
खोला नजाने? पौडी खेल्न आउँछ कि आउँदैन?
छुट्टी भएपछि आउँछ।
ए अहिले एक्जाम छ है? ल ठिक छ, ल ठिक छ, एक्जाम राम्रोसँग गर्नु। जङ्गलको बिचमा के हो त्यस्तो त्यो? यतातिर चाहिँ हाम्रो ग्याङहरू चाहिँ यता छ। हामी चाहिँ रेगुलर यात्रा हिँडेको लगभग 1.5-2 घन्टा हुन आँटिसक्यो। के हो यो मुखमा गलेर लोत भइसक्यो। अब चाहिँ खोला आइपुग्नु आइपुग्नु लागेको छ। अनि यहाँ हेर्नु त ग्याङहरू यहाँ सालधुप खोज्दैछन्। अनि त्यो पार्टी होला यार त्यहाँनिर, आमाम, के हो त्यो? My God, माछा मार्नु हिँडेको? उनी चाहिँ मेरो बुढी हुन्, उनी चाहिँ माछा मार्नुको लागि हिँड्दैछ। माछा कत्रो पक्रिनु मेरो मान्छे हिँड्यो त यहाँ, कस्तो कता गयो त्यो मान्छे? रोडै रोड कोही हो नि, मान्छे हिँड्दैछ क्या यहाँनिर। यस्तो डेन्जर जङ्गलमा आइपुग्यो यार अहिले त हामी। यस्तो डेन्जर जङ्गल छ, वरिपरि सालको रुखहरू छ, बिचमा रोड, अनि त्यहाँनिर टिन लगाएको घर छ। टिन लगाएको घर भन्दा पनि पार्टी छ, के गरेर मुर्दा जलाएर आएर बस्ने ठाउँ होला सायद त्यो पार्टी। अनि यहाँनिर मैले ऊ माथिबाट यहाँनिर मान्छेहरू हिँड्दै गरेको देखेको थिएँ, त्यो मान्छेहरू अचानक गायब भइदियो यार। कता कता गयो? यस्तो डेन्जर ठाउँमा आइपुग्यो कि हामी, जङ्गलै जङ्गल।
कोही पनि निकालिरहेको।
हो त्यो सबै हो। ओ के गर्ने
सालधुप भन्छ यसलाई, सालधुप काट्नु हुँदैछ यहाँनिर।
कति रहर नि यहाँ माथि। यहाँ छ प्लास्टिक।
माछा बोक्ने हो।
कता गयो फेरि हराइ।
ल सालधुप भन्छ कि यसलाई। यो सबै यतातिर यो सबै रुखहरू मेरो ब्याकग्राउन्डतिर सबै रुखहरू देखिराख्नु भएको छ। यो सबै सालको बोटहरू हो। कुनै कुनै चाहिँ अरू चिलाउनेको बोटहरू छ, नत्र भने सालै साल छ क्या। यो साल भनेको चाहिँ फेरि यसलाई बोट चाहिँ सालको हो, तर यसलाई चाहिँ सखुवा भन्छ। तपाईँहरूकोतिर पनि हुनसक्छ, फेरि यो भाइ जान्ने हुन्छ भनेर भन्नुहुन्छ होला। सो एकदम खतरा ठाउँ जस्तो लाग्यो यार मलाई त। यो त रोड चाहिँ छ तर एकदम क्या कस्तो कस्तो होइन। सो गाइस फाइनली हामी चाहिँ तुमलिङदेखि वारिपट्टि छौँ। तुमलिङ चाहिँ त्यो पारीको डाँडा एकदम दामी देखिरहेछ। त्यो डाँडाहरू, त्यो आकाशहरू हेर्नु त एकचोटि दामी देखिरहेछ। यहाँ तलतिर चाहिँ पुल बनिन्थ्यो, गाडी तर्ने पुल बनाउँदै थियो, त्यत्तिकै ठेकदार सेकदार भागेर चाहिँ ठप्प भयो। यदि त्यो ठाउँमा पुल बनेको भए चाहिँ यो ठाउँ चाहिँ तपाईँहरूलाई लेगुवा भन्ने ठाउँ थाहा छ? हौ त्यो लेगुवा जस्तै हुन्थ्यो कि यो ठाउँ एकदम दामी विकसित हुन्थ्यो। तर के गर्नु, कार्तिक पुलतिर पुऱ्याइदिइहाल्यो। हामी चाहिँ जाँदैछौँ अब खोला केही तल मात्र छ। यो सबै हम्बरले हानेको त्यो ढुङ्गाहरूमा तपाईँहरूले छापहरू देख्न सक्नुहुनेछ। यो सबै हम्बरले हानेर माछा मारेको हो। र सो फाइनली हामी पनि आज यो हम्बर लिएर माछा मार्नुको लागि भनेर आएको छौँ। माछा मर्छ कि मर्दैन थाहा छैन, त्यही पनि हेरौँ, let's try. र गाइस हामीले चाहिँ के गर्छौँ भनेदेखि यहाँनिर चाहिँ यो हम्बरले हानिराख्दाखेरि चाहिँ भिडियो बनाउनुको लागि चाहिँ असहज हुने भएको कारणले गर्दाखेरि जति पनि हामी मार्छौँ यो हम्बरले हानेर मार्छौँ। तर गाइस भिडियो चाहिँ बन्दैन होला, तर माछा मारिसकेपछि देखाउनेछौँ हम्बरले हानेर यति माछा मऱ्यो भनेर। Okay let's go. So guys finally हामी खोला खेलेर पनि आइसक्यो, तर माछा भने मरेन, हम्बर हातमै छ। माछा चाहिँ यता होला। खोइ माछा हालिस् झोलामा? यही झोलामा छ, पछाडि छ। माछा यति मारियो है हामीले चाहिँ ट्याक्क लगाएर, यति नै हो। अब यो उकालो त्यो डाँडाभन्दा उता जानुपर्छ, खोले खोला आउनु त नसकिने रहेछ।
उयो ढुङ्गा चाहिँ किन लगाइदिनु नि?
हामी आएको यता तलबाट, अब कतिखेर पुगिन्छ थाहा छैन, लास्टै गाह्रो भइरहेछ। उहाँ तलदेखि आएको हामी। सही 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 खोला ठुलो लामो रहेछ, जानुपर्ने उँभो हो। ढुङ्गाको बिचमा गुफा। ओ my God guys, त्यहाँ तल छ नि त्यो ढुङ्गाको बिचमा गुफा छ त, हेर्नु त। ओ my God, ढुङ्गाको बिचमा गुफा। सो फाइनली गाइस रुममा आइसकेको छु, एकदमै थाकेर प्लेटै भयो। माछाहरू हेर्नु रहेछ खोलामा। So thank you so much for watching this video. अबदेखि चाहिँ खोला गइँदैन कसम भनेको, यस्तो गलेर यस्तो लोद भयो कि हेर मेरो ट्राइपोडमा पनि माटै माटो लागेछ। So thank you so much watching this video. अब चाहिँ खोला नजाने त्यही हो। Okay, thank you so much.